Justice for Paul शाहलाई, पल शाहलाई सम्मानित अदालतले दुर्गेश थापाको Paul Shah real hero, Paul Shah real hero. Paul शाहलाई न्याय they. Justice for, justice for, justice for Paul शाहलाई सम्मानित अदालतले जस्टिस फर पल शाह, पल शाह, पल शाह सम्मानित अदालतले न्याय they, पल शाहलाई न्याय they. Justice for Paul Shah, justice for, justice for, justice for, justice for Paul शाहलाई, पल शाहलाई।
जय सर, पुण्य सर, संक्षिप्त रूपमा केही कुराकानी गरौँ।
भाइ, तिमी अगाडिबाट हट त, हट त, हट त, संयमित हुनुहोस् है। ल।
भिडभाड नगर्नु।
जस्टिस फर पल शाह, पल शाहलाई न्याय दे, पल शाहलाई न्याय दे, सम्मानित अदालतले न्याय दे।
पुण्य सर, हामी केही कुराकानी गर्छौँ अब।
अब हाम्रो प्रश्नोत्तर हुन्छ।
हजुर जय सर, तपाईँ हिजो बेलुकी रातारात तपाईँ
र एउटा कुरा पल शाहलाई भेट्नलाई म मात्र अथवा पुण्यजी मात्र होइन, यत्रो हजारौँ मान्छेहरू आइरहनु भएको छ होइन।
हजुर,
एउटा कुरा पल शाहले न्याय पाउनै पर्छ,
पल शाह चाहिँ अन्यायमा पर्नु भएको, पल शाहलाई चाहिँ न्याय हुनुपर्छ भन्ने तपाईँको तर्क।
न्याय पाउनै पर्छ पल शाहले। एउटा कुरो न त यस्तो हो भने होइन, हरेकजना हरेक नेपाली होइन चौकीभित्र हुन्छ। अब यो ताले यदि पल शाहले इनकेस उसलाई सजाय भयो भने होइन, हरेक नेपाली चौकीभित्र हुन्छ।
हजुर,
अब कसरी जयजी? किनभने होइन, एउटा जो एउटा कसैलाई फसाउन चाह्यो भने होइन, फसाउन मिल्ने भयो नि त। मान्ने पुण्यजी केटी भयो, उहाँ 18 वर्षभन्दा मुनिको, उहाँलाई युज गर्न सक्छु नि त।
यस्तो उहाँले भन्न खोजेको कुरा म पुण्य गौतमले अलिकति स्पष्ट गरिदिउँ। बिहान उहाँ भेट्न आउनु भएको थियो, समय पुगेन भनियो र मैले भेटेँ। जुरीजी कता हुनुहुन्छ र जयजीले पनि भेट्नुहुन्छ। हामी के भन्न चाहन्छौँ भने हामी सम्मानित अदालतको फैसलालाई कुर्छौँ, हामी न्यायालयलाई सम्मान गर्छौँ।
कुर्छौँ। जस्तो जयजी, जस्तो
यसको मतलब यो हो कि एउटा कुरो के छ भने पलजी कुनै एक हिसाबले भन्नुपर्दा अहिले उहाँलाई सम्मानित हिरासतमा राखिएको छ र छिटोभन्दा छिटो उहाँले भनेअनुसार अब 25 दिनसम्म उहाँलाई म्याद थपेर राख्नेसम्म त्यो प्रावधान हुन्छ। तर हामी जस्टिस फर पल शाह भनेर किन आएका छौँ भने उहाँलाई न्यायिक निरूपण गरिनु पर्यो भन्ने आवाज हाम्रो हो।
जस्तो जयजी, जस्तो पलजीले चाहिँ पछिल्लो जुन अडियो सार्वजनिक भयो त्यहाँ चाहिँ 5जनालाई मेन्सन गर्नुभएको छ होइन, तपाईँ चाहिँ अलिकति पलजीसँग पनि नजिक हुनुहुन्छ होइन, तपाईँले के जस्तो लाग्छ घटना बारेमा के भन्नु? एउटा होइन, पलले आफूले यहाँ सरेन्डर गर्यो तनहुँ चौकीमा होइन, अब नेपाल प्रहरीले त्यो 5जनालाई समाउनु जरुरी छ, हो कि होइन?
हो,
त्यो 5जनालाई समाउनु जरुरी छ, किनभने उसलाई पललाई होइन।
दुर्गेश थापा, समीक्षा, सरोज ओली तिनीहरूलाई समातेर यहाँ फाँसी दिनुपर्छ।
अनि एउटा कुरा
पल शाहलाई रिहाई गर। दुर्गेश थापा मुर्दाबाद, दुर्गेश थापा मुर्दाबाद।
एकछिन है, एकछिन है। एउटा कुरो मैले अहिले पनि जोडिरहेको थिएँ होइन, एउटा कुरो यहाँ सबको आवाज त्यही छ। अहिले पल शाह एउटा हिरो थियो र उसले होइन सरेन्डर गर्यो। अहिले 5जना बाहिर बस्ने मान्छेलाई नेपाल प्रहरीले
यो दुर्गेश थापा लगायतको षड्यन्त्रकारी टिम कहाँ छ? अब यो दुर्गेश थापा,
दर्शकवृन्द, यहाँहरूले देख्न सक्नुहुन्छ यो दमौली प्रहरी चौकी अगाडिको माहौल हो जुन हामीले यहाँहरूलाई अपडेट गरिरहेका छौँ निरन्तर केही समयदेखि। र यहाँ चाहिँ पुण्य गौतमजी, त्यसै गरी जय किशन बस्नेत, शर्मिला वाइबा आफ्नै चाहिँ अगाडि स्पोर्टमा आएर साथमा समर्थकहरू सहित चाहिँ नाराबाजी गरेको जुन दृश्य हामीले यहाँहरूलाई अपडेट गरिरहेका छौँ।
यो दुर्गेश थापा लगायतका
र अहिले दमौली तनहुँ
मुर्दाबाद।
जिल्ला प्रहरी कार्यालय तनहुँको अगाडि बसेर चाहिँ नाराबाजी भइरहेको छ र यहाँ चाहिँ सयौँको सङ्ख्यामा उहाँका समर्थकहरू आउने क्रम जारी छ।
षड्यन्त्र गर्ने मानिसहरूले अहिले आज के के खेल खेल्दा रहेछन् भन्ने कुरो तपाईँहरूलाई प्रश्न हो नि। जसरी मुखमा राम राम जपेर बगलीमा छुरा छ,
यदि बोलेकै आधारमा पल्सालाई यहाँ बलात्कार केसमा मुद्दा लाउँछ भने ठिक छ, यहाँको प्रहरी कार्यालयको अगाडि गएर म लुगा च्यातिदिन्छु, यहाँको डेस्पीले मलाई रेप गर्यो भन्छु म। लुगा च्यात्छु, हामीलाई यहाँको डेस्पीले बलात्कार गर्यो भने हाम्रो डेस्पीलाई कारबाही गर्नुहुन्छ, यहाँको गर्नुहुन्न नि तपाईँहरू। त्यही भएर सतीले चलाएको देश हो यो, के अरे सतीले चलाएको देश हो यो। त्यस कारणले पल्सालाई अहिले भित्र रुवाएर तर्पाएर राख्नु भएको छ। तपाईँहरूलाई कहिल्यै पनि सराप पुग्दैन। यत्रो जनताहरू, आम जनताहरू उठ्नु भएको छ। भोलि दाङदेखिबाट आउँदैछ, भोलि जिल्ला जिल्लाबाटदेखिबाट आउँदैछ। त्यस कारणले गर्दा एक मुष्ट दुर्गेश थापा र लगायत र सरोज गिरीहरूलाई चाहिँ फाँसी दिनै पर्छ।
ओली ओली गिरी होइन।
ओली
अनि अर्को म के भन्न चाहन्छु भने जसले जुन जुन मिडियाबाट हेर्नु भएको छ होइन, एउटा म के भन्न चाहन्छु भने होइन, अहिले हामी आइरहेको छौँ होइन, अल नेपालबाट पल शाहको सपोर्टमा तनहुँमा आउनु होला।
गाउँ गाउँबाट उठो, बस्ती बस्तीबाट होइन, पलको लागि आवाज बुलन्द गर्न उठो भन्नु पर्यो।
सबैजना आउनु होला, सबैजना आउनु, सबैजना आउनु होला। जहाँ जसले हेर्नु भएको छ सबैजना आउनु होला। हामी पनि आइरहेको छौँ, तपाईँहरू पनि आउनु होला।
ल ठिक छ साथीहरू, अहिले हामीले आवाज बुलन्द गरेका छौँ,
यसरी बाहिर हो हल्ला गर्दा भोलि फेरि अनुसन्धानमा कुनै असर पर्छ कि के छ? यो कुरा पनि हामीले कानुनलाई त मान्नुपर्ने होला त। नेपाली कानुन दैवले नजानुन्, आवाज उठाउनुपर्छ, आवाज उठाउनुपर्छ।
आवाज बुलन्द गर्नु पर्यो।
त्यो कारणले हामी आइरहेको छौँ।
Justice for Paul Shah, justice for Paul Shah, justice for Paul Shah. ल साथीहरू, जस्टिस फर
जा जा जाऊ जा।
एकचोटि के फोटो खिच्ने मौका मिलाइदिनु न पुण्य गौतम र अनि उहाँ सरसँग के जय किशन सरसँग। हामी बिहानदेखि आएको उहाँहरूलाई भेट्न भनेर।
अहिले उता।
Okay okay, ल thank you, ल wish you all the best. ल यता माथि आउँछु, माथि आऊ।
ल माथि माथि माथि।
ल सेल्फी भन्दा पनि तपाईँले त्यताबाट खिच्नुहोस्।
दर्शकहरू, यहाँहरूले देख्न सक्नुहुन्छ नायक जय किशन बस्नेत र पुण्य गौतमलाई चाहिँ दर्शकहरूले घेर्नु भएको छ र उहाँहरूले चाहिँ फोटो सेसन गरिरहनु भएको छ, फोटो खिचिरहनु भएको छ जुन हामीले यहाँहरूलाई देखाइरहेका छौँ र निरन्तर रूपमा यहाँहरूलाई फलोअप गरिरहेका छौँ।
ल जसले
हामीहरू तनहुँ प्रहरी अगाडि बसेर यहाँलाई निरन्तर फलोअप गरिरहेको छु र अब यहाँ चाहिँ धेरैभन्दा धेरै दर्शकहरू आउने क्रम जारी छ। यहाँ देख्न सक्नुहुन्छ यहाँ क्राउड बढ्दो मात्रामा छ।
माथि आऊ बाबु, ल बाबु नानीहरू माथि जति पनि फ्यान फलोअर छ माथि आउनु। जति पनि
तपाईँको कति ठुलो फ्यान हामी। अनि
ल ल ल ल पल शाहको लागि यता आउनु होला। ल
भनेको मैले मान्दिनँ मान्दिने हो।
Justice for, justice for. ल जस्टिस फर। ल ल ल हामी ओके ल है, ल भित्र नआउनु होला है।
हामी दुईजना है, अरूलाई होइन, अरूलाई आउनु।
के हो? तिम्रो मायाको कसम।
अहिले यहाँहरूलाई अहिले फेरि मैले दमौलीको अपडेट दिनको लागि उपस्थित भइसकेको छु म निशान सिंहल र देख्न सक्नुहुन्छ पल शाह राखिएको चौकी अगाडिको माहौल कस्तो छ भनेर जुन हामीले तपाईँलाई निरन्तर रूपमा फलोअप दिएका छौँ र यहाँ त्यसै गरी
ल
हेलो दाइ, हामी पल शाहको लागि हामी तनहुँमा आइरहेको छौँ है,
तनाउमा छौँ हामी।
तनहुँमा छौँ र यहाँ तपाईँ माहौल देख्न सक्नुहुन्छ। यहाँ पल शाहको थुप्रै फ्यानहरू यहाँ आइरहनु भएको छ, वारिपारी सबैतिर।
एकदम गफा भइरहनु भयो।
नमस्ते सर, सर आउनुभएछ
हाम्रो जय किशनजी र म पुण्य गौतम हामी यहाँ आन्दोलनको बीचमा आएका छौँ आवाज बुलन्द गर्न।
सर। पल शाहलाई रिहाई गर,
जस्टिस फर
षड्यन्त्रकारी मुर्दाबाद, षड्यन्त्रकारी मुर्दाबाद, षड्यन्त्रकारी मुर्दाबाद, षड्यन्त्रकारीलाई फाँसी दे, षड्यन्त्रकारीलाई फाँसी दे,
माहौल छौँ। म पुण्य
षड्यन्त्रकारीलाई फाँसी
Justice for Paul Shah, Justice for Paul Shah. न्यायिक अदालतले न्याय they. Justice for, justice for. सम्मानित अदालतले। र साथीहरू, यहाँ जय किशन बस्नेतजी र म।